हेलो नमस्कार नमस्कार अनि गुड मर्निङ। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी।
नमस्कार नमस्कार। चिसो छ, एकदमै चिसो छ। बिहानको चिसो छ, साँझको चिसो छ, दिउँसोको चाहिँ तातो छ। माया गर्नुहोला तपाईँहरू पनि सधैँभरि आफूले आफूलाई माया गर्नुहोला। पहिला आफूले आफूलाई माया गर्ने हो, त्यसपछि अरूलाई माया गर्ने हो।
हिजोको दिनमा चाहिँ मधुले बसन्तेसँग बिहे गर्न नमानेर हैन बसन्तेको मायालाई चाहिँ लात्ती हानेर आफ्नो बाउसँग जाने मधु आज बसन्तेसँगै बिहे गर्छु भनेर फेरि प्रेम लीला बाहिर बाहिर गरेर बसेको तपाईले देखिसक्नु भएको छ। यदि देखिसक्नु भएको छैन भने सहरिया बुहारी भाग 107 सर्च गरेर सञ्जीवनी युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। हेलो नमस्कार नमस्कार अनि गुड मर्निङ। म सहरिया बुहारीको शिशिर यानि कि विक्रम साई ठकुरी। आज पनि फेरि यही सुटिङ स्पोटबाट बोल्दैछु म। हामी ठ्याक्कै सुटिङ गर्ने क्रममा छौँ, अब सुरु हुन लाग्यो। डाँडापाखा ठ्याक्कै घाम लाग्दै आइसकेको छ। हाम्रो चाहिँ यहाँ ठ्याक्कै यो बसन्ते दाईको घर हो होइन। अनि त्यसपछि गएर ठ्याक्कै सुटिङ गर्ने क्रममा चाहिँ बिहान चिसो हुन्छ, बिहानै पनि सकिन्न, बेलुका पनि चिसो हुन्छ, बेलुका पनि सकिन्न। धेरै गाह्रो छ गाइज होइन काम गर्नलाई। अनि त्यो भएको कारणले गर्दा यस्तो यस्तो हामी त ट्याक्क ज्याकेटहरू लाएर यहाँ पुरै तातो तातो भएर आएका छौँ होइन। यहाँ छेउमा उहाँ हाम्रो बसन्ते दाई पुरै चिसो भएर चिसो लागे जस्तो छ दाईलाई पनि।
नमस्कार नमस्कार। चिसो छ, एकदमै चिसो छ। बिहानको चिसो छ, साँझको चिसो छ, दिउँसोको चाहिँ तातो छ। के भयो यहाँ? फोन आयो,
फोन यो कटिङ
फोन आयो, ल फोन आयो है। त्यही भएर सबैलाई नमस्कार छ, धेरै धेरै धन्यवाद छ। धेरै माया गर्नुभएको छ, सधैँभरि माया गरिदिनु होला। हामी सबैलाई माया गर्नुहोला। तपाईँहरू पनि सधैँभरि आफूले आफूलाई माया गर्नुहोला। पहिला आफूले आफूलाई माया गर्ने हो, त्यसपछि अरूलाई माया गर्ने हो। तर हामीलाई चाहिँ पहिलो माया दिनुपर्छ, यति भन्छु है।
ल ओके, धेरै धेरै धन्यवाद मेरो आदरणीय मेरो गुरु र आदरणीय दाजु हुनुहुन्छ मेरो होइन।
छोटकरीमा बोल्ने बानी छ।
अनि तपाईँहरूले पनि चिनिसक्नु भएको छ उहाँलाई पनि होइन। अनि त्यसपछि गएर सहरिया बुहारीको भाग 107 आइसकेको छ। कतिजनाले हेर्नुभयो? यदि हेर्नु भएको छैन भने सञ्जीवनी युट्युब च्यानलमा आइसकेको छ 107 भाग। यस्तो बवाल आएको छ गाइज, यस्तो बवाल आएको छ। सबैजनाले गएर हेर्नु भएको छैन भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र यदि हेरिसक्नु भएको छ भने तपाईँलाई मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अनि त्यसपछि गएर केही जानकारीमूलक भिडियो अनि केही जानकारीको लागि हाम्रो बसन्ते दाईले पनि सन्तोष पौडेल अफिसियलबाट हाल्नुहुन्छ। हप्ताको दुई दिन हाल्ने गर्नुभएको छ उहाँले, जानकारीमूलक भिडियो हाल्नुहुन्छ, केही बोलेर हाल्नुहुन्छ उहाँले पनि होइन। अनि यस्तो हुँदैछ, यस्तो भएको छ भनेर उहाँले पनि बोल्नुहुन्छ। सन्तोष पौडेल अफिसियलमा पनि गएर लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। अनि त्यसपछि गएर चिसो चिसो छ होइन, सबैजनाले आफ्नो ख्याल गर्नु होला भन्न चाहन्छु म होइन। अब धेरै पनि के बोलिराख्नु होइन, सुटिङको बेला हो अनि धेरै पनि बोलिनँ म। अब 107 भाग आइसकेको छ होइन, सबैजनाले माया गरिदिनु होला। धेरै धेरै मायाको अपेक्षा आशा हामीले राखेका छौँ होइन। सबैजनाले माया गर्नुहुन्छ र त हामी पनि अब यस्तो भनौँ न, यस्तो चिसो दुःख सुख गरेर तपाईँहरूको लागि नै हामीले एउटा मनोरञ्जन होइन, दुःख सुखमा जे भयो नि हुन्छ नि दिनभरि। अब केही कोही काममा जाँदै काम गऱ्यो होला, कसले केही गर्यो होला, कसैले केही गर्यो होला, साँझ पख चाहिँ होइन अब ट्याक्क पारेर त्यो हेरेर चाहिँ होइन केही सिक्न सक्नुहुन्छ होइन। दुःख सुखको हामी तपाईँहरूको साथी बनिरहेका छौँ होइन। सबैजनाले माया गरिदिनु होला। अनि हामीले पनि अब खटेर काम गर्छौँ, तपाईँहरूले पनि माया गर्नुहुन्छ र त हामीलाई पनि अब काम गर्नुको मजा हुन्छ नि त होइन। अब मायै नगरेर अब माया गर्नु भएन भने, हेरिदिनु भएन भने सबैजनाले अब हामीलाई पनि कहाँबाट हुन्छ होइन, काम गर्ने जोस जाँगर पनि आउँदैन गाइस होइन। सो त्यसैले सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु म होइन। अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। अझै म केही बोल्न बाँकी नै छ होइन। 107 भाग चाहिँ आइसकेको छ। 107 भाग भनेको यस्तो बवाल आएको छ, तपाईँले सोचे भन्दा फरक आएको छ र हामीले सोचे भन्दा फरक आएको छ होइन। अनि के भयो त होइन, अब ठुली आमा उता माइत गएको छन्, त्यहाँबाट फर्केर आइन् कि होइन। त्यसपछि गएर मधुको र बसन्तको फेरि मिलाप हुन्छ कि, अनि त्यसपछि गएर अब रिता बाजु रुँदै कराउँदैछन् आफ्नो बुढो बाहिर लाग्यो भनेर, अब त्यो समाधान हुन्छ कि नै, यस्ता कुराहरू अनेकौँ छन् होइन। हरेक कुराहरू धेरै कुराहरू छन्, ती कुराहरूलाई म खोल्न बाँकी नै छ। भिडियोलाई अन्तिमसम्म पज नगरेर अन्तिमसम्म भिडियो हेरिदिनु होला। हेलो गाइज, ल यस्तै यो सुटिङको क्रममा होइन, उता अर्को घरमा चाहिँ सुटिङ भइरहेको छ।
यता भाले बसिरहेको छ र छेउमा चाहिँ शिशिर बोलिरहेको छ हैन। तपाईलाई मैले केही जानकारी बिहान पनि गराएँ र अहिले सुटिङको क्रममा फेरि 1-2 मिनट खाली भएको बेला बोल्न मन लाग्यो हैन। सुटिङ चाहिँ यो उताको घरमा भइरहेको छ हैन, उता देख्न सक्नुहुन्छ त्यो घरमा भइरहेको छ भने म चाहिँ यो आफ्नै घरमा छु, जुन मैले आजसम्म 107 भाग आइसक्दासम्म आफ्नो घर भनेर खेल्ने गरेको छु, जुन सहरिया बुहारीमा भूमिका निभाउँदै आएको छु शिशिरको हैन। त्यही घरमा चाहिँ त्यही घरको अगाडि ठ्याक्कै ढोकामा चाहिँ म बोलिरहेको छु यति बेला। मलाई के लाग्यो भने 107 भाग हेर्दाखेरि र तपाईँलाई पनि लाग्यो होला हैन, 107 भाग चाहिँ तर सोचेको भन्दा अझै गडबडी आइरहेको छ के हैन। न तपाईँले सोचेको आएको छ, न शिशिरले सोचेको आएको छ, न आमाले सोचेको आएको छ, न ठुली आमाले सोचेको आएको छ र न हाम्रो भगवान रूपी दर्शकबिनहरूले तपाईँहरूले सोचिरहेको आएको छ, केही फरक आएको छ। तर यो सब कसरी भयो त हैन? यो सब कसरी भयो, के गरेर भयो, कसको कारणले भयो, कसले गर्यो त? कसैले जानेको पनि छैन र बुझेको पनि छैन हैन। यो एउटा सहरिया बुहारीभित्रको परिवारलाई मात्रै थाहा छ।
म सिधा कुरा गर्छु सहरिया बुहारीको बारेमा है त। सहरिया बुहारीको बारेमा के कुरा गर्नु, खोइ के कुरा नगर्नु, म त दोधारमा छु। तपाईले 107 भाग हेरिसक्नु भएको छ भने यदि हैन, के कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट छोड्न नभुल्नुहोला र सुझाव र सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु सर्वप्रथम। त्यसपछि लागौँ अब सहरिया बुहारीको बसन्तेको बारेमा बोल्न चाहन्छु म। बसन्तेको बारेमा खोइ के बोल्नु, बोलचाल छैन अहिले हैन, हाम्रो बोलचाल खासै छैन बसन्तको मेरो सहरिया बुहारीको बसन्तेसँग, सहरिया बुहारीको शिशिरको बोलचाल छैन। के कारणले भएन त र के कारणले हुन सकेन कुरा हामी दुई दाजुभाइ बीच, त्यो तपाईँले बुझिसक्नु भएको छ। र यदि बुझ्नु भएको छैन भने बुझ्नको लागि सञ्जीवनी युट्युब च्यानलमा भाग 107 सर्च गरेर हेर्न सक्नुहुनेछ। के भयो र किन बोलेनन् दाजुभाइ भन्नुहोला हैन। तपाईँले देखिसक्नु भएको छ बसन्तेको बानी हैन। बसन्तेको बानी छ नि, अब कसको जस्तो बानी भन्ने क्या मैले हैन। सुरुमा हैन मधुसँग त्यस्तै भयो। मधुसँग एउटा केटीको हैन, केटीलाई चाहिँ बुढी भनेर घरमा चाहिँ त्यत्रो समय राखेर अन्तिममा चाहिँ त्यस्तो एउटा हुन्छ नि चोखो प्रेमलाई चाहिँ मधुले बुझेन कि बसन्तेले बुझेन र कसको त्यो चोखो प्रेममाथि दुईजनाको मायामाथि हैन कसको नजर लाग्यो, त्यो तपाईले बुझ्न र जान्नको लागि अझै प्रतीक्षा गर्नुपर्नेछ। र अर्को कुरा म भन्छु, बसन्तेको बानी यति खराबी हो कि हैन, खराबी भन्नाले त्यस्तो कुनै चोरी डकैती हैन, कसैको ठगी त्यो होइन, तर एउटा बानी के छ भने अब जे जस्तो भए पनि आमाको लाग्दा भए पनि जसको लाग्दा भए पनि बसन्तेको त अब घरबार भइसक्यो हैन। अब घरबार भइसकेपछि त चुप्प लागेर बस्नु नि हैन। हिजोको दिनमा चाहिँ मधुले बसन्तेसँग बिहे गर्न नमानेर हैन बसन्तेको मायालाई चाहिँ लात्ती हानेर आफ्नो बाउसँग जाने मधु आज बसन्तेसँगै बिहे गर्छु भनेर फेरि प्रेम लीला बाहिर बाहिर गरेर बसेको तपाईले देखिसक्नु भएको छ। यदि देखिसक्नु भएको छैन भने सहरिया बुहारी भाग 107 सर्च गरेर सञ्जीवनी युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ हैन। त्यो गलत कसको त? बसन्तेको, मधुको कि कसको गलत हो हैन? एउटा घरमा चाहिँ भगवान जस्ती आफ्नो जेठी भाउजू चाहिँ घरमा हुँदा हुँदै हैन हिजोको दिनमा चाहिँ मलाई पनि मधुले यस्तो नराम्रा वचन, यस्ता नराम्रा शब्दहरू बोलेर आफ्नो बाउआमासँग गएकी हुन् मधु। आज त्यही मधुसँग घरमा भाउजू हुँदा हुँदै बाहिर त्यही मधुसँग चाहिँ प्रेमलीला गरेर हिँड्न म दिन सक्छु त आफ्नो दाइलाई? आफ्नो दाइलाई बिग्रिन दिन्छु त म? हैन, म बिग्रिन दिन्न नि। त्यही मधुको कारणले गर्दा नै म बसन्तेको नजरमा नराम्रो भएँ। बसन्तेको आफ्नै भाइ शिशिर चाहिँ नराम्रो भयो हैन। एउटा काकाको छोरा हो, ठिक छ, म मान्छु, म काकाकै छोरो हो हैन, म माने हैन।
तर ठुली आमाको छोरो भए पनि आफ्नो दाइ त हो नि, होइन? आफ्नो दाइ होइन, आफ्नो दाइले चाहिँ एउटा केटीको लाग्दा चाहिँ मलाई नराम्रो व्यवहार गर्यो, हात उठायो म माथि भने म चुप्प लागेर बस्न सक्छु? सक्दिनँ नि म, होइन? म पनि त कमजोरी कहाँ छु र, होइन? काका कस्तो तपाईँलाई थाहै छ, काकाको छोरो हो नि त म, होइन? शिशिर त कसको? कबेको छोरो हो, कबेको छोरो, कबेको छोरो यत्तिकै पछि हट्दैन, होइन? त्यसैले चाहिँ बसन्त दाईलाई म तलाउनलाई मात्र विचार गर्नलाई, बसन्त दाईको मन चोर्नलाई चाहिँ बसन्त दाईबाट केही दिनको लागि टाढा भएको हुँ। तर दाजु र भाइ कहिले पनि छुटिँदैनन्। दाजुको लागि यो भाइको ज्यान हाजिर छ, कहिले पनि छुटिन चाहँदैन शिशिर। तर यति विचार गर्नु कि, यति तपाईँ सोच्नुहोस् कि बसन्तलाई तलाउनको लागि र बसन्ते नै सुध्रियोस् भनेर, बसन्तेको त त्यति राम्रो घरमा श्रीमती रिता भाउजू छन् अहिले, होइन? अनि बाहिर बाहिर तपाईँ भाग 107 हेर्नुहोस् त, शिशिर यत्तिकै बोलेको होइन। भाग 107मा चाहिँ बसन्ते बाहिर मधुसँग फोनमा लुकी लुकी हेलो भन्दै रोएर कल गरेको, कुरा गरेको छ, तपाईँ हेर्न सक्नुहुनेछ। सो गाइज, अब यो घरमा फेरि मधु आउँछन् कि भन्ने डर लागिसक्यो मलाई। यो घरमा त नआउलिन्, ठिक छ, होइन? हाम्रो डरले, काकाको डरले, काकीको डरले, शिशिरको डरले नआउलिन्, तर बसन्तले फ्याट्टै भगाएर लगिदियो भने बाहिर, होइन? भर हुन्छ त कसैको? अहिलेको जमानामा भर कसैको हुँदैन। त्यसैले गर्दाखेरि बसन्ते दाईलाई सुधार्नको लागि चाहिँ यो शिशिर भाइ टाढा भएको हो गाइज, होइन? सो अब जाम इन्द्रेको कुरा गर्न चाहन्छु म। मेन टार्गेट चाहिँ मेरो इन्द्रेमाथि छ। इन्द्रेमाथि, इन्द्रलाई भन्छु यही भिडियो मार्फत, खपदार, अबदेखि खपदार। इन्द्रेले यस्तो भत्ताभुङ्ग गर्यो कि यस्तो भत्ताभुङ्ग गरेको छ, होइन? न ऊ आफू बन्छ न अरूलाई बनेको हेर्न चाहन्छ। भन्छन् नि, मादरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि उजाड्छ अरे क्या, अरूलाई घर पनि बनाउनु दिँदैन अरे क्या। हो, सो त्यस्तै इन्द्रेले चाहिँ अब बसन्तेको बिहेमा, बसन्तको बिहे त एउटा आमाले र मामाले गरिदिएको बिहे हो क्या त्यो, कुनै शिशिरले गरिदिएको होइन, कुनै काकीले गरेको होइन, कुनै काकाले गरेको होइन, होइन? त्यो एउटा बिहे भनेको त बसन्तीको मामाले र आमाले गरेको बिहे हो, होइन? अब त्यो बिहे चाहिँ सुटुक्क गर्दै गर्दाखेरि चाहिँ, होइन, त्यो बिहे सुटुक्क गर्दा गर्दै गर्दाखेरि पनि इन्द्रले कहाँबाट थाहा पायो? हे भगवान्, इन्द्र कहाँबाट आयो फेरि बिचमा आएर ल बधाई छ भनेर खादा हाल्न आएको छ, खादा ल्याएर, होइन? अनि त्यसपछि गएर अझै पनि घरमा चाहिँ यहाँको कुरा त्यहाँ, त्यहाँको कुरा यहाँ, यो एउटा वास्तविक कुरा हो। यो सहरिया बुहारी परिवारभित्र मात्रै भएको कुरा होइन कि यो वास्तविक कुरा हो क्या। कसरी भने, होइन, यो हाम्रो र तपाईँहरूको घरमा पनि भइरहेको कुरा हो। यस्तो बिचमा चाहिँ मान्छेहरू फटाउने कुरा लगाउने मान्छेहरू धेरै हुन्छन्, होइन? सो त्यस्ता मान्छेको कहिले पनि विश्वास गर्नु हुँदैन क्या, होइन? त्यसपछि गयो अर्को कुरा, के अरे अर्को रह्यो अर्को कुरा, होइन? अब के अरे ज्ञानुको, होइन? अब ज्ञानुलाई के भयो फेरि, होइन? ऊ त एउटा गाउँमा के अरे सहरमा बसेकी मान्छे, हिजो दिनमा एउटा गुन्डेनी भनेर चिनिएकी मान्छे, होइन? अनि त्यत्रो सपोर्ट गरेको मान्छे ऊ बसन्तेलाई, फेरि बसन्तेकै घरमा आएर मधुलाई र बसन्तेलाई म मिलाउँछु भनेर आएर गाउँमा, होइन, फेरि बसन्तेमाथि आँखा। अरे वाह, कुन खालको माया हो यो, कुन खालको नजर हो ज्ञानुको, होइन? बसन्तलाई भित्रभित्रै मन पराउन थाल्यो ज्ञानुले, होइन? यो माया भन्ने चिज नि कति बेला कोसँग बस्छ भनेर थाहा हुँदैन क्या, होइन? हुन त माया भनेको यस्तो हो कि, यस्तो चिज हो कि, होइन, जुन मायाले चाहिँ कुनै पनि केही जात पात अप्ठ्यारो खाट, होइन, रात केही पनि भन्दैन अरे क्या, भन्छन् होइन, उमेर भन्ने जानु केही नै भन्दैन अरे क्या, होइन? सो त्यही भएर ठिक छ, केही छैन। अनि ज्ञानु पनि यता छुट्टै छटपटिरहेकी छन्, यता बसन्ते छुट्टै छटपटिरहेको छ मधु बिना, अनि रिता बसन्ते बिना छटपटिरहेकी छन्। अब रिता त के गर्नु बिचारी, रिता बाउजूको त एउटा बाउआमाले कुन एउटा इज्जत गरेर, होइन, बिहे गरेर पठाउनु भएको हो नि त, होइन? रिता मान्छे, होइन, कस्तो भने एउटा त्यत्रो घरको मान्छे चाहिँ यस्तो गाउँमा ल ठिकै छ सोझो साझो केटा यताउता भनेर पो बाउआमाले एउटा, होइन, भोलिको दिनमा तैँले गडबड गरिस् भने केही गरिस् भने देखेस् भनेर पठाएका छन् बाउआमाले क्या, होइन? रिता के गरन् त, होइन? त्यो भएर सो गाइज, होइन, सहरिया बुहारीमा एकदमै छुल्लुङ छ्याल्याङ फल्याङ फुल्लुङ भएको छ, हेर्नुहोस्।
हैन। अब के हुन्छ, कस्तो आउँदैछ, के हुँदैछ त्यो अझ फेरिको भिडियोमा चाहिँ म जानकारी गराउनेछु तपाईलाई। अनि अहिलेको लागि मैले के भन्न चाहेँ भनेपछि हैन, सहरिया बुहारी 107 भाग हेर्नुहोला। अनि यो शिशिर किन बोल्यो, यसरी किन बोलेर हाल्यो भनेर नसोच्नु होला। तपाईले फुल भिडियो हेर्नुभयो भने बुझ्नुहुनेछ। त्यसैले गर्दाखेरि अब मेरो यता घरको कुरा गर्दाखेरि काका छुट्टै छन् हैन, काकाले छुट्टै, अब छुट्टै काकाको आफ्नै संसार छ। त्यसपछि गएर मेरो आमा चाहिँ बसन्ते घरमा गएर बसेको छ। अनि अर्को मेन कुरा भनेको ठुली आमा हेर्नु न, ठुली आमा त्यस्तै छ अवस्था। ल, जहाँसम्म हिजोको दिनमा मधु हुँदाखेरि मेरो बुहारी भनेर यही घरमा बस्नुभयो हैन, यहीँ बस्नुभयो, यही ठाउँमा बस्नुभयो, यही ठाउँ प्यारो लाग्यो। त्यसपछि गएर मधु बुहारी हुन नसकिसकेपछि माम आफ्नै भाइसँग मिलेर बसन्तेको रितासँग बिहे गराइन् हैन। बिहे गराएको पछिल्लो दिन नै झोली ज्याम्टा बोकेर माइततिर हैन। सो अब यस्ता कुराहरू धेरै छन् गर्नुपर्ने हैन, गरौँला, केही छैन, धेरै बोलिनँ म हैन, सुटिङमै छु म, सुटिङ स्पोटबाटै बोलिरहेको छु यति बेला हैन, यहीँ आफ्नै घरको ढोकाबाट बोलिरहेको छु म। अनि त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद सबैजनालाई। अनि सबैजनाले आफ्नो ख्याल गर्नुहोला हैन। अनि सबैजनाले भिडियोहरू पनि हेरिदिनु होला यदि हेर्नु भएको छैन भने। यदि हेर्नु हुँदैछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र अन्तिममा जाँदा जाँदै म एउटा तपाईँलाई हृदयदेखि नै के भन्न चाहन्छु भने हैन, विक्रम ठकुरी युट्युब च्यानललाई पनि माया गर्नुभएको छ र धेरै माया गरिदिनु होला। तपाईँको मायाको अपेक्षा आशा राखेको छु। तपाईँहरूलाई म बोलेको कस्तो लाग्छ, मैले ल्याएको ब्लग कस्तो लाग्छ, सबैजनाले सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। र विक्रम ठकुरी युट्युब च्यानललाई एकदमै धेरैभन्दा धेरै माया गर्नुहुनेछ आशा गर्दै नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye.